जस्तो होइन, हाम्रो सम्पूर्ण 3 करोड जनताले हेर्नुपर्छ है हाम्रो घरबेटी सिरियल होइन। प्रत्येक शुक्रबार कति बजे नाना?
शनिबार बेलुका 7:30 बजे।
शनिबार बेलुका 7:30 बजे घरबेटी सिरियल हेर्नु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला।
13 भागमा उहाँले गरेको यो टिकटकमा कति गएको छ।
मलाई यो क्यामेराम्यान हुनु मन नलाग्ने कारण लसो लसो चाहिँ यही नै हो कि आफ्नो खोइ अब सबै खिचे, मेरो आउँदैन।
तर एउटा कुरो छ नि, मैले यसो दक्षिणा राख्नु चाहिँ बिर्सेछ कि।
म राख्छु नि, हजुरले किन दुःख गर्नु।
म त धेरै दिन पछाडि आज फेरि क्यामेरा ढोग्न आइपुगेँ नि।
बुढी
आएन त, आउनुहोस्। व्यवस्थापन मेरो कहाँ हरायो?
बुढी भन्न सिकाउनु त।
ए, हजुर पनि उतैबाट आएको है?
हजुर।
खानासँगै खान्छ नि त बाहिर थकालीमा।
खाएर आएको मैले।
थकालीमा?
थकाली पनि त। नमस्ते नमस्ते।
मेरो लाठीको आज दर्शन पायो। अझ बिहान बिहान ढोग्ला भने आएको थियो।
काली।
नम्बर
यो घरबेटी 23 भाग।
हाम्रो खै।
ल, भिडियो भिडियो।
हो।
पनि उतै हो जागिरी।
यो पछि भाइले गर्नुहोस् है तपाईँले।
नमस्ते हजुर, नमस्ते नमस्ते।
बहिनी यहीँ आएर।
नमस्ते नमस्ते हजुर।
मेरो दाइको के छ हौ हाल?
ठिक छ।
मेरो रोशन दाई बिरामी हुनुहुन्छ अरे हो?
हुनुहुन्छ अरे, तर मैले भेटेको छैन।
म भेट्न जान्छु अब पर्सि।
मैले अस्ति उसमा एउटा फिल्मकोमा लिएर जाउँ भनेर गरेको बुढालाई, मलाई टाइमै दिएन, मलाई पनि रिस उठ्यो।
ल, अब हाम्रो चाहिँ यो घरबेटी, नमस्ते सबैलाई, हाम्रो घरबेटी सिरियलको आज कति भाग हो? 23 भागको आज सुटिङ हुँदैछ हाम्रो। यो चाहिँ काप्रेस्थली क्रसरको नजिकमा हाम्रो समुद्र भाइले चाहिँ पूजा गर्दै हुनुहुन्छ क्यामेरालाई। सिल्भर जुब्ली मनाउने बेला। अब यता हुनुहुन्छ हाम्रो एकदम अहिलेको भाइरल जल्दा बल्दा हाम्रो वाइबा डन। मैले परिचय दिइरहनु नपर्ला।
आज हामी चाहिँ घरबेटी सिरियलको चाहिँ सुटिङमा छु। क्यामेरा पूजा गर्दै हुनुहुन्छ अरू साथीभाइहरूले। तपाईँहरूले हेर्नुहोला, तपाईँहरूको सल्लाह सुझावले हामी अगाडि बढ्छौँ। कमी कमजोरी भनिदिनु होला। अब मैले मात्र बोल्दा फेरि श्रोताहरूलाई फेरि यसले मात्रै बोलेको भन्ला। अब हाम्रो नायकज्यू उहाँ फेरि नायकज्यू यो सिरियलको।
म समुद्र कठायत। हामी घरपेटी टेलिसिरियलको सुटिङमा छौँ।
23 भाग आज।
23 भागमा होइन?
अनि अब हाम्रो भनिहाल्नुभयो यता भाइ अनि यता मेरो आदरणीय दाई, सम्माननीय दाई हुनुहुन्छ। यो यसो दसैँ तिहार पनि आउँदैछ, महिलाहरूको विशेष गरेर हिन्दू धर्मको महान चाड, त्यसको बारेमा पनि केही भनिदिनुहुन्छ कि दाई?
अब यो भन्नै पर्दा दसैँ तिहार भनेको हिन्दू हो। अब हिन्दू बढी जस्तो हिन्दू पर्वहरूले मान्छ, संस्कार हो, हिन्दू संस्कार हो यो।
हजुर।
जे होस्, म चाहिँ वास्तवमा भन्नुपर्दा तामाङ हो, बुद्धिस्ट मान्नुपर्ने, तर म चाहिँ सबै मान्छु।
हो, सही, गुड गुड हो, एकदम हो।
बुद्ध पनि बरोबर हो,
हो, सबै धर्म भनेको सबैको बराबर हो।
देउता, जडको देउता भनेको सबैभन्दा एउटै मात्र हो।
हजुर।
यसको चाहिँ हाँगा बिगा भएर यो त्यो भएको हो क्या।
हो, एकदम। भनिसकेपछि यसो बुझिराखौँ, शुभकामना पनि दिनु होला।
अहिलेको लागि यसरी बुझिराखौँ न। सम्पूर्ण हामीलाई घरबेटी सिरियलको तर्फबाट, म वाइबा डनको तर्फबाट, व्यक्तिगत तर्फबाट तपाईँहरूलाई स्वदेशदेखि लिएर विदेशसम्म रहनुभएको दिदी बहिनी, आमा बुवा, दाजुभाइहरूलाई दसैँको शुभकामना।
विशेष गरेर मलाई खै त।
हजुरलाई पनि।
Thank you, thank you. ल, हजुरलाई पनि मेरो तर्फबाट हजुरलाई पनि धेरै शुभकामना।
नायकज्यूले भन्नुहुन्छ।
मलाई त के भन्नु,
ल।
आउँदै गरेको छ, आउँदै गरेको बडा दसैँ, शुभ दीपावली र छठ पर्वको समस्त हाम्रो दर्शकवृन्दहरूमा शुभकामना छ। राम्रोसँग मनाउनु होला, हेर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला,
कमेन्ट पनि गर्नुहोस् होला है।
हाम्रो घरबेटी सिरियलको निर्मात्री डाइरेक्सन हाम्रो सन्जो कुमारी तामाङ पनि उहाँ इन भइसक्नु भएको छ। उहाँले पनि केही भन्नुहुन्छ कि यो आउँदै गरेको हाम्रो विशेष गरेर हाम्रो हिन्दूहरूको महान चाडको बारेमा?
अब यो बडा दसैँको शुभकामना दिन चाहन्छु सबै दर्शक, मेरो आदरणीय महानुभावहरू दर्शकहरूलाई सबैलाई। हामीले चाहिँ भेटेर शुभकामना आदान प्रदान गर्न नसके पनि यही युट्युब मार्फत, भिडियो मार्फत चाहिँ सबैजनालाई म यो बडा दसैँको चाहिँ शुभकामना। दीपावली पनि नजिकै छ, त्यही भएर हस्त नमस्ते, धन्यवाद। बोल्न नि आउँदैन।
ल, उहाँले पनि शुभकामना दिएर गइसक्नुभयो र विशेष गरेर सम्पूर्णलाई मेरो पनि हिन्दूहरूको विशेष गरेर महान चाड दीपावली दस के अरे?
म खिच्छु, म क्यामेरामा छु। ल।
विशेष गरेर हाम्रो हिन्दूहरूको महान चाड बडा दसैँ अनि यसै गरी दीपावलीको सम्पूर्ण समस्त देश विदेशमा रहनुहुने सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। आज विशेष गरेर हाम्रो यो घरबेटी अल टिमले पनि हामी सम्पूर्णलाई शुभकामना दिन चाहन्छौँ। जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो क्षमता अनुसार मनाउनु होला, चाडपर्व भनेको सबैको हो भन्दै बिदा हुन चाहे। धन्यवाद।
धन्यवाद, धन्यवाद।
गरेर बोल्नु।